हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु साथीहरू। अनि साथीहरू, आज मेरो भिडियो के को बारेमा छ भन्ने कुरा हजुरहरूले मेरो थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला होइन। अनि साथीहरू, हजुरहरूको माया साथ र सपोर्टले गर्दाखेरिमा फाइनल्ली आज चाहिँ मैले गुगल एडसेन्स पिन प्राप्त गर्न सफल भइसकेको छु र अनि म चाहिँ एकदम खुसी छु साथीहरू। साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद मेरो युट्युब फ्यामिलीलाई, thank you so much भन्न चाहन्छु म चाहिँ। अनि साथीहरू, मेरो यो पिन चाहिँ अलि अस्ति नै आइसकेको थियो होइन। अनि थोरै म काम व्यस्तताको कारणले चाहिँ पिन मैले सरी काम व्यस्तताको कारणले चाहिँ मैले भिडियो बनाउन पाएको थिइनँ साथीहरू। फाइनल्ली आज चाहिँ मेरो काम पनि सकिसकेको छ होइन आजदेखि। अनि त्यही भएर चाहिँ छोटो भिडियो स्टार्ट गर्छु भनेर चाहिँ मैले भिडियो बनाएको छु। जस्तो भए पनि हजुरहरूले माया गरिदिनु होला। अनि साथीहरू, मैले चाहिँ यो पिन अस्ति नै एड गरिसकेको छु होइन। पिन आएको धेरै दिन भइसक्यो, मतलब 2, 4, 5 दिन त मेरो भइसक्यो अलरेडी। अनि त्यही भएर चाहिँ मैले भिडियो एड गरिसकेको छु होइन पिन अलरेडी। अनि हजुरहरूलाई पिन आइसक्यो र एड गर्न आउँदैन भने चाहिँ हजुरहरूले यहाँदेखि रिमुभ साइड देखाउँछ होइन। अनि यहाँदेखि हो रिमुभ गर्नु होला। अनि रिमुभ गरिसकेपछि यो चाहिँ खुल्छ। अनि यो भित्रपट्टि हजुरहरूको 6वटा अङ्क हुन्छ, त्यो 6वटा अङ्क नै हजुरहरूको पिन हुनेछ होइन साथीहरू। अनि त्यो पिन एप्लाई एड गर्नको लागि चाहिँ हजुरहरूलाई यहीँ सिकाएको हुन्छ होइन, एकदम सजिलो छ, यहीँ सिकाएको हुन्छ। त्यही यहाँ सिकाएको अनुसार फलो गरेर चाहिँ हजुरहरूले आफ्नो पिन एड गर्न सक्नुहुन्छ होइन। अनि साथीहरू, यता पछाडिपट्टि चाहिँ यसको यता पछाडिपट्टि चाहिँ हजुरहरूको ठेगाना, हजुरहरूले त्यो पिनमा जुन जुन ठेगाना अथवा नाम अनि त्यो सबै पोस्टल कोडहरू सबै भर्नुभएको थियो नि, हो त्यो जे हजुरहरूले भर्नुभएको थियो त्यो नै आउँदो रहेछ कि, त्यसरी नै आउँदो रहेछ पछाडिपट्टि चाहिँ। त्यही हो साथीहरू, आज चाहिँ मैले युट्युबको यात्रामा पहिलो सफलता प्राप्त गर्न पाउँदा म चाहिँ एकदम खुसी छु साथीहरू। सबैजना युट्युब फ्यामिलीलाई मनैदेखि धेरै धेरै धन्यवाद। अनि साथीहरू, हजुरहरूले पिन प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ भने हजुरहरूले आफ्नो 4000 घन्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ। अनि साथसाथै हजुरले 1K subscribe पुरा गरिसकेपछि चाहिँ हजुरहरूको च्यानल मोनिटाइज हुन्छ। अनि च्यानल मोनिटाइज भइसकेपछि अझै $10 पनि पुरा गर्नुपर्ने हुन्छ होइन। $10 पुरा गरिसकेपछि बल्ल हजुरहरूको पिन एप्लाई गर्न मिल्छ होइन। पिन एप्लाई गरिसकेपछि चाहिँ हजुरहरूको एक हप्ता अथवा एक हप्ता लगभग, सरी एक हप्ता होइन, 2 हप्ता अथवा 3 हप्तामा चाहिँ हजुरहरूको पिन आउँछ। मेरो चाहिँ लगभग 3 हप्ता नै लाग्यो होइन। अझ साथीहरू, मेरो पिन त मैले धेरै पहिला एप्लाई गरिसकेको थिएँ नि त। धेरै पहिला एप्लाई गर्दाखेरिमा मेरो चाहिँ आइडेन्टिटी भेरिफाई गर्ने बेलामा मेरो फेल भइदियो। अनि फेल भएको कारणले चाहिँ मैले एकदम गाह्रो भयो कि फेल भइसकेपछि त्यो मोनिटाइज भइसकेको च्यानल पनि फेरि डिसमोनिटाइज हुँदो रहेछ कि त्यो फेल भयो भने चाहिँ। त्यही भएर हजुरहरूले पिन एप्लाई गर्ने बेलामा चाहिँ एकदम ध्यान दिनु होला साथीहरू। मेरो चाहिँ डिसमोनिटाइज भयो। अनि डिसमोनिटाइज भइसकेपछि फेरि मैले मिलाउँदा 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 एकदम गाह्रो भयो। मेरो चाहिँ लगभग 2 हप्ता 2 हप्ता जति त मेरो डिसमोनिटाइज भयो होला। अनि त्यसपछि मोनिटाइज गरिसकेपछि फेरि मैले पिन एप्लाई गरेर फाइनल्ली आज चाहिँ मेरो पिन आइसकेको छ र म एकदम खुसी छु साथीहरू। त्यही हो। अनि साथीहरू, मेरो यो पिन चाहिँ यता देवचुली नगरपालिकाको हुलाकमा आउँदो रहेछ होइन। देवचुली नगरपालिकाको हुलाकमा आउँदो रहेछ। मलाई चाहिँ थाहा नै भएन। म चाहिँ खोज्नको लागि पिन आयो भनेर आयो आएन सोध्नको लागि चाहिँ म चाहिँ गैराकोटको हुलाकमा गएको थिएँ। अनि गैराकोटमा चाहिँ वार्ड नम्बर 9 सम्मको मात्रै पिन आउँदो रहेछ होइन, वार्ड नम्बर 9 सम्मको मात्रै। अनि 9देखि 10, 11, 12 को चाहिँ यता के भन्छ अरे नगरपालिकाको हुलाकमा जानुपर्ने रहेछ। अनि त्यसपछि त्यहाँ उता गैँडाकोट गइसकेपछि म्याडमहरूले चाहिँ यता नगरपालिकामा यताको हुलाकमा फोन गरेर सोध्नुभयो होइन देवचुलीको। अनि त्यसपछि त्यहाँ देवचुलीमा काम गर्ने चाहिँ यतै हाम्रो घर नजिकतिरकै दाई हुनुहुँदो रहेछ। उहाँ दाईले पिन चाहिँ आएको छ, पिन त सरले लिएर जानुभयो भन्नुभयो। फोन नम्बर दिनुभएको थियो, फोन गर्छु उठाउँदै उठाउनुहुन्न। अनि त्यसपछि मैले चाहिँ कार्यालय प्रमुखलाई नै फोन गरेर चाहिँ बल्ल बल्ल चाहिँ अनि उहाँले फोन गर्नुभएपछि आफै अनि लास्टमा फोन गरिसकेपछि पिन लिएर आउनुभएको त यहीँ नजिकको दाइ हुनुहुँदो रहेछ पिन लिएर आउने। अनि त्यसपछि पछि म चाहिँ उहाँको दाइकै घरमा गएर चाहिँ पिन लिएर आएँ होइन, फाइनल्ली पिन। अनि यो चाहिँ मेरो साथीहरू युट्युब यात्राको फर्स्ट सफलता हो नि त, त्यसैले म चाहिँ एकदम खुसी छु साथीहरू। अझै अगाडि बढ्न सकौँ साथीहरू, म मात्रै अगाडि बढौँ, म मात्रै सफलता प्राप्त गरौँ भन्ने होइन कि साथीहरू, हामी सबै मिलेर अगाडि बढौँ, सबैजनाले सफलता प्राप्त गर्न सकौँ। त्यही हो साथीहरू, अझै धेरै साथ सपोर्ट गरिदिनु होला होइन, अझै धेरै माया गरिदिनु होला। म पनि हजुरहरूलाई सकेको सपोर्ट गर्नेछु होइन। अनि त्यही हो साथीहरू, काम व्यस्तताले गर्दा भिडियो बनाउन थोरै ढिलो भयो। अनि मैले चाहिँ फोटो यताउति कतै केही पोस्ट गरेको छैन, कसैलाई पनि थाहा छैन मेरो पिन आइसक्यो भनेर चाहिँ। आज चाहिँ म चाहिँ भिडियो मार्फत नै सबैजनालाई जानकारी गराउँ भनेर मैले चाहिँ छोटो भिडियो स्टार्ट गरेको छु होइन साथीहरू। अनि मलाई चाहिँ थोरै रुगाखोकी लागेको कारणले धेरै बोल्न पनि सकेको छैन, त्यही हो। जे जस्तो भए पनि भिडियो छोटो भए पनि हजुरहरूले हेरेर माया गरिदिनु होला साथीहरू। हजुरहरू पनि मेहनत गर्नुहोला, अझै अगाडि बढ्नुहोला, अनि त्यसपछि आफ्नो सफलता प्राप्त गर्न सक्नुहुनेछ। धैर्य गर्नुहोस्, हतारले केही पनि हुँदैन, धैर्य गर्नुहोस्, बिस्तारै सफलता प्राप्त गर्न सकिनेछ। मैले पनि त जिरोबाट, एकदम जिरोबाट बिस्तारै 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 गर्दा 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 कहिले पुग्ला यति, कहिले पुग्ला यति, कहिले पुग्ला, कहिले पुग्ला भन्दा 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 बिस्तारै बिस्तारै गर्दै गर्दै चाहिँ आज चाहिँ फाइनली पिन प्राप्त गर्न सकेको छु। एकदम खुसी छु। युट्युब फ्यामिलीलाई चाहिँ एकदम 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 मनैदेखि thank you so much भन्न चाहन्छु म चाहिँ। त्यही हो साथीहरू, अझै मलाई चाहिँ भित्रबाट एक्स्ट्रा युट्युबमा हौसला दिने अनि त्यसपछि युट्युबको बारेमा सबै कुरामा साथ सपोर्ट गरिदिने साथीलाई चाहिँ म साथीलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। बोल्न पनि आउँदैन, जे जस्तो बोलेँ हजुरहरूले आशा छ हजुरहरूले बुझिदिनु भयो। त्यही हो साथीहरू। अनि साथीहरू मैले चाहिँ पिन यो एड गरिसकेको छु नि त, अनि एड गरेको भिडियो चाहिँ किन राख्नु भएन भन्नु होला सायद होइन। एड गरेको भिडियो चाहिँ मैले राख्थेँ किनकि अलि अस्ति नै एड गरिसकेँ नि त मैले, अनि मसँग एक्स्ट्रा मोबाइल पनि थिएन एड गर्ने बेलामा चाहिँ, अनि एक्स्ट्रा मोबाइल नभएको कारणले मैले एड गरेको भिडियो बनाउन पनि पाइनँ कि। त्यही हो साथीहरू, एड गर्न सजिलो छ, हजुरहरूलाई यही सिकाउँछ नि त, यही सिकाएको अनुसार हजुरले फलो गर्नुहोस्, सजिलैसँग प्राप्त के भन्छ एड गर्न सक्नुहुन्छ हजुरहरूले। केही त्यस्तो एकदम झन्झट केही छैन, पिन त्यो प्राप्त गर्न मात्रै झन्झट हो कि साथीहरू। यति मेहनत गर्नुपर्छ नि यो पिन पाउनको लागि पनि, यति मेहनत गर्नुपर्छ साथीहरू, कति नै रात दिन नसुतिकन कि के के गरेर हुन्छ चाहिँ एकदम 4000 वाच टाइम चाहिँ एकदम पुरा गर्नुपर्ने हुन्छ। सब्सक्राइब चाहिँ सजिलै पुग्छ, यो वाच टाइम पुऱ्याउन चाहिँ एकदम गाह्रो छ साथीहरू। कि त अलिकति भाइरल केहीमा भाइरल हुनै पर्यो होइन, हामी जस्तो भाइरल नभएको मान्छेहरूलाई फर्स्ट सुरु युट्युबबाटै स्टार्ट गरेको मान्छेलाई चाहिँ गाह्रै छ कि होइन, सुरुमा चाहिँ अलिकति गाह्रै छ वाच टाइम पुऱ्याउनका लागि चाहिँ। त्यही हो साथीहरू, बिस्तारै धैर्यताको साथ अगाडि बढ्नुहोस्, हजुरहरूले पनि सफलता एक दिन प्राप्त गर्नुहुनेछ मैले जस्तै। त्यही हो साथीहरू, हजुरहरूले यत्रो साथ सपोर्ट गरिदिनु भएको छ, म त्यसमा एकदम खुसी छु होइन। म पनि खुसी छु, खुसी छु, खुसी छु। त्यही हो ल। अब अरू धेरै बोल्न त आउँदैन खासै, अनि थोरै बोल्न पनि अलिक गाह्रो भइरहेछ होइन। बिरामी भएको कारणले अलिकति धेरै बोल्न पनि सकिरहेको छैन। त्यही हो, मैले चाहिँ भिडियो दुई तिनचोटि स्टार्ट गरिसकेँ। कहिले नानीले डिस्टर्ब, कहिले यो मिलेन, कहिले त्यो मिलेन, त्यो मिलेन गर्दा गर्दा मैले चाहिँ धेरैचोटि भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अहिले चाहिँ जेसुकै होस्, जस्तोसुकै होस्, हजुरहरूले बुझिदिनु होला। त्यही हो, म चाहिँ आजलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, अहिलेलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। इन्ड गर्दा गर्दै चाहिँ फेरि पनि सबैजना युट्युब फ्यामिलीलाई thank you so much, मनैदेखि मनैदेखि thank you so much भन्न चाहन्छु। बाई बाई एभ्री वान, अझै अगाडि बढ्न सकौँ, हजुरहरूलाई पनि सपोर्ट गर्न सकौँ। त्यही हो साथीहरू, बाई।